नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटहरूबाट। राष्ट्रिय प्रहरी प्रतिष्ठान महाराजगञ्जलाई सार्ने तयारी भएको प्रधानमन्त्री केपी शर्मा ओलीको खुलासा। प्रहरी निरीक्षक आधारभूत तालिमको 178औं समूहका 95 जना मंगलबार दीक्षित। मुलुक नयाँ विकासको अभियानतर्फ अघि बढेको नेकपा अध्यक्ष दाहालको भनाई। भोलिपल्ट सरकारमा गएर कुनै चमत्कार गर्न नसकेको र झिलिमिलीमै कार्यकाल बितेको अनुभूति व्यक्त। नेविसंघमा 32 वर्ष उमेर हद कायम हुनुपर्ने माग गर्दै काङ्ग्रेस पार्टी कार्यालय सानेपामा नाराबाजी। विधान उल्लङ्घन हुन सक्ने भन्दै केन्द्रीय समितिमा सहभागी हुन आएका नेतालाई गेटमा रोकियो। यान्त्रिक ढङ्गबाट नभई मुलुकको स्वाधीनतालाई रक्षा गर्ने ढङ्गबाट कानुन निर्माण गरिने गृहमन्त्री रामबहादुर थापा बादलको भनाई। विखण्डनकारी देशलाई टुक्राउने खेलमा लागिरहेको अवस्थामा कस्तो सुरक्षा संयन्त्र र कानुन निर्माण गर्ने भन्ने जिम्मेवारी आफूहरूको भएको जिकिर। र डिपिएल क्रिकेट प्रतियोगितामा घरेलु टोली धनगढी स्टार्सको लगातार दोस्रो हार। 96 रनको झिनो लक्ष्य पछ्याएको धनगढीले निर्धारित 20 ओभरमा 9 विकेटको क्षतिमा 90 रनमै समेटियो। अब न्युज अपडेट विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय प्रहरी प्रतिष्ठान महाराजगञ्जलाई स्थानान्तरण गर्ने तयारी गरिएको बताउनु भएको छ। प्रहरी निरीक्षक आधारभूत तालिमको 178औं समूहको दीक्षान्त समारोहलाई मंगलबार काठमाडौँमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले राष्ट्रिय प्रहरी प्रतिष्ठान महाराजगञ्जको ठाउँ साँगुरो भएकाले सबै क्रियाकलाप एकै ठाउँमा गर्नका लागि फराकिलो स्थानमा स्थानान्तरण गर्ने तयारी गरिएको बताउनु भएको हो। त्यस्तै उहाँले विभिन्न बहानामा अपराधको राजनीतिकरण भएको उल्लेख गर्दै बम पड्काउने, मान्छे मार्ने, अपराध गर्ने र जनताको नाममा लुटपाट मचाउने प्रयास गर्ने र आतंककारी क्रियाकलापमा राजनीतिको खोल बनाउनेहरू उम्किन नसक्ने चेतावनी दिनुभयो। प्रधानमन्त्री ओलीले दीक्षित प्रहरी निरीक्षकलाई अनुशासनमा बस्न र मातहतकालाई अनुशासनमा राख्न आग्रह गर्नुभयो। उहाँले प्रहरीभित्र कसैलाई पक्षपात नगरिने समेत स्पष्ट पार्नुभयो।
पदाधिकारीहरूलाई भन्न चाहन्छु, कार्य सम्पादन मूल्याङ्कन अथवा प्रमोसनका लागि न्यायोचित प्रणाली स्थापना गर्नुहोस्। कुनै प्रहरीले भेदभावको शिकार भए भन्ने स्थिति अब उपलब्ध हुन हुँदैन। प्रहरी सङ्गठन सबैको साझा सङ्गठन हो। प्रहरी अधिकृतहरू मातहतका प्रहरी अधिकृत वा जवानका अभिभावकहरू हुन्। अभिभावकबाट कुनै प्रकारको पक्षपात।
कार्यक्रम समारोहमा गृहमन्त्री रामबहादुर थापाले गलत मनसायले निर्दोषलाई अपराधी घोषित गर्ने प्रवृत्तिबाट पनि सबै सचेत हुनुपर्नेमा जोड दिनुभयो।
तपाईँ पीडितका लागि न्याय माग्न सक्नुहुन्छ र न्याय प्राप्तिका लागि उठाइने आवाजमा हामी पनि सहमत छौँ, तर गलत मनसायले निर्दोषलाई किटानी साथ अपराधी घोषित गर्ने प्रवृत्तिबाट भने हामी सबै माथि उठ्न सक्नुपर्छ।
प्रहरी महानिरीक्षक शर्मेन्द्र खनालले दीक्षित प्रहरी कर्मचारीलाई सिकेका सिपलाई कार्यक्षेत्रमा कर्तव्यनिष्ठ भएर प्रयोग गर्न आग्रह गर्नुभयो। 178औं समूहको दीक्षान्त समारोहबाट 12 महिलासहित 95 प्रहरी निरीक्षक दीक्षित भएका थिए। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मुलुक नयाँ विकासको अभियानतर्फ अघि बढेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा सरल सहयात्रीद्वारा लिखित उपन्यास शिखरको ढुङ्गो विमोचन गर्दै अध्यक्ष प्रचण्डले पार्टी एकतापछि मुलुकमा दुई तिहाईको सरकार रहेको र राजनीतिक स्थिरता रहेको भन्दै विकासको अभियानतर्फ अघि बढेको बताउनु भएको हो। उहाँले आर्थिक समृद्धि हासिल गर्दै मुलुकलाई समाजवादतर्फको यात्रातर्फ अघि बढाउनु पर्नेमा पनि जोड दिनुभयो। कार्यक्रममा प्रचण्डले पहिलो पटक सरकारमा गएर कुनै चमत्कार गर्न नसकेको र झिलिमिलीमै कार्यकाल बितेको अनुभूति व्यक्त गर्नुभयो। प्रधानमन्त्रीको हिसाबले पहिलो कार्यकाल त्यति सफल नभएको भन्दै उहाँले दोस्रो पटक प्रधानमन्त्री हुँदा परिवर्तन संस्थागत गर्न, देशलाई नयाँ दिशा दिन योजनाबद्ध ढङ्गले काम गरेको धारणा पनि राख्नुभयो।
आफूले निर्माण गरेको विचार, त्यो विचारबाट बनेको शक्ति, त्यो शक्तिले गरेको त्याग, तपस्या र बलिदानका कीर्तिमानहरू र त्यो लडाईँमा सहभागी र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउन मुख्य भूमिका खेल्ने पात्रहरू सामाजिक जीवनका र राष्ट्रिय जीवनका सबै क्षेत्रमा उत्कृष्ट भएर देखिउन् भन्ने चाहना बडो अव्यक्त एउटा मनोविज्ञानको रूपमा म भित्र छ। मलाई एउटा लडाकुले, मीरा राईले विश्वमा चाहिँ त्यस्तो धाविका भएर विश्वमा नाम चलाउँदा गर्वको अनुभूति हुन्छ। अहिले सरकारमा हुन त पहिलोचोटि सरकारमा गएर मैले कुनै चमत्कार गर्न सकिनँ, यो सकिने कुरा पनि थिएन क्या। चमत्कार भन्ने त केही नै हुँदैन नि रियलमा त। हुने त यथार्थमा त वस्तुवादी घटनाक्रम अनुसार, आत्मगत र वस्तुगत परिस्थितिको मिलन अनुसार विवेकले निर्णय लिने कुराहरू हुन्। अनुभवै नभएको क्षेत्रमा उत्पात गर्ने भन्ने कुरा त सम्भव कुरा थिएन। मैले भन्ने गरेको छु, पहिलोचोटिको प्रधानमन्त्री काल मेरो लागि झिलिमिलीमै गयो। मैले दोस्रो पटक फेरि अवसर पाउँदा त्यो दोस्रो पटकको 9-10 महिना चाहिँ मेरो लागि झिलिमिली भएन। मेरो लागि अलि सचेत, अलि योजनाबद्ध, राष्ट्रको लागि, राष्ट्रको एकताको लागि, परिवर्तनलाई संस्थागत गर्नको लागि, देशलाई एउटा नयाँ दिशा दिनको लागि योजनाबद्ध ढङ्गले अगाडि बढ्ने अवधिको रूपमा रह्यो। नयाँ अभियानतिर नयाँ चिज एउटा, किनकि मैले हेर्दा मैले यसलाई द्वन्द्वात्मक भौतिकवाद, मार्क्सवादको एउटा मूलभूत सिद्धान्त बुझेको छु, मानेको छु। त्यसलाई मैले जहिले पनि भन्ने गरेको छु, निरन्तरतामा क्रमभङ्ग। हामीले एउटा क्रमभङ्ग फेरि गऱ्यौँ। संविधानको घोषणा र निर्वाचन सम्पन्न गरिसकेपछि एउटा क्रम टुङ्गियो, अब एउटा नयाँ क्रमको सुरुवात भएको छ र यो नयाँ क्रम नयाँ क्रान्तिको रूपमा अगाडि आउनुपर्छ भन्ने आकाङ्क्षा छ मेरो। र यो समाजवादतिरको यात्रा, एउटा नयाँ यात्रा, शान्तिपूर्ण प्रतिस्पर्धाको माध्यमबाट समाजवादको आधार निर्माण गर्ने र समाजवादी क्रान्तिको तयारी गर्ने एउटा महायात्रा। यसमा आर्थिक समृद्धि हासिल नगरिकन समाजवाद हुँदैन।
प्रचण्डले जनयुद्धकालीन कमान्डरहरूले अहिले पनि कुनै न कुनै क्षेत्रमा उत्कृष्ट काम गरिरहेको, योग्यता फरक क्षमता प्रदर्शन गरिरहेको बताउँदै सरल सहयात्रीको उपन्यासिक कृति त्यसैको उदाहरण भएको बताउनुभयो। शिखरको ढुङ्गो उपन्यास 10 पूर्व लडाकुको सगरमाथा आरोहण यात्रालाई मूल विषय बनाएर लेखिएको कृति हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले पूर्व पश्चिम महेन्द्र राजमार्गलाई 4 लेनमा बनाउने गरी काम सुरु भएको बताउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा सडक दुर्घटना न्यूनीकरण सम्बन्धी जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि भएको छलफलमा आएका प्रश्नको जवाब दिँदै मन्त्री महासेठले यस्तो जानकारी दिनुभएको हो। उहाँले वर्तमान सरकार गठन हुनुअघि बोलपत्र भइसकेको सडक सोही अनुसार निर्माण भइरहेको र नयाँ बन्ने सडकमा फुटपाथ अनिवार्य तथा मापदण्ड पालनामा कडाई गरिएको बताउनुभयो। त्यस्तै राजमार्ग छेउका पसलमा मदिरा निषेध गर्ने काम सुरु गर्न लागि बताउनुभयो। सडक दुर्घटना न्यूनीकरणका लागि सडक सुरक्षा परिषद गठन हुनुपर्ने सांसदको सुझाव सकारात्मक भएको उहाँले बताउनुभयो। मन्त्री महासेठले सर्वोच्च अदालतको निर्णयका कारण पनि केही सडकको काम अघि बढाउन नसकेको उल्लेख गर्नुभयो। यस्तै उहाँले चालक अनुमति पत्र वितरणमा नयाँ व्यवस्था गरेको बताउनुभयो। बढी दुर्घटना हुने मुगलिनदेखि नारायणगढसम्म केही नयाँ विधिको अध्ययन र काम भइरहेको बताउँदै उहाँले 20 वर्ष पुराना सवारी साधन सञ्चालनमा प्रतिबन्ध लगाएको स्पष्ट पार्नुभयो।
अहिले जुन प्रकारको दुर्घटनाहरू भइरहेको छ त्यो बारेमा लाइसेन्सको कुराहरू आएको छ। लाइसेन्समा वास्तवमा हामीले पहिलाको लाइसेन्स र अहिले लाइसेन्समा हामीले अलिकति मोडालिटी चेन्ज गरेका छौँ। अब जुन 6 महिना पर्खिनु पर्ने थियो त्यो चाहिँ अहिले स्थिति छैन। 4,20,000 ब्याकलग हाम्रो जुन थियो पहिला पहिला बढी थियो, अहिले त्यसमध्ये हामीले 4,20,000 जति हामीले त्यो समस्या समाधान गरिसकेका छौँ। त्यो अर्को एउटा यातायात व्यवस्था विभागले जुन कार्ड छाप्ने गरेको थियो त्यो बाहेक हामीले एउटा प्राइभेट कम्पनीलाई राखेर भए पनि त्यो धेरै समस्याहरू समाधान गरेका छौँ। त्यस कारणले यो अब 6 महिना चाहिँ वेट गर्नु पर्दैन होला। र मदिरा राजमार्गको छेउछाउमा मदिरा नबेच्ने गरी पनि सरकारले सायद अब हाम्रो मन्त्रालयबाट सुझाव गइसकेको छ। सम्बन्धित मन्त्रालयले यो प्रस्ताव ल्याएर हाम्रो विधेयक समितिमा पनि म स्वयं बसेर त्यसमा छलफल गरेको त्यो पनि जानकारी गराउन चाहन्छु। र यो अब यो ऐन पास भयो भने भोलि पर्सि यो चिजलाई पनि रोक्न सकिन्छ। र अहिले हाम्रो मन्त्रालयले खास गरिकन सबभन्दा बढी एक्सिडेन्ट हुने ठाउँ मुगलिङदेखि नारायणघाट हो र त्यसलाई हामीले दुर्घटना जुन जोनको रूपमा अहिले पब्लिकले हेरेको छ त्यसलाई हामीले दुर्घटनालाई कसरी कन्ट्रोल गर्न सक्छौँ त्यो नयाँ नयाँ विधिहरू पनि टेक्नोलोजी पनि हामीले अपनाइरहेका छौँ र केही कामहरू पनि हामीले सुरु गरिसकेका छौँ ट्रायलको लागि र बाँकी पोर्सनमा पनि हामी यही आर्थिक मसान्तमा पनि गर्न गइरहेका छौँ। अब
बैठकमा कांग्रेसका सांसद डाक्टर डिला सङ्ग्रौलाले दर्ता गराउनु भएको नेपालमा सडक दुर्घटना परेर मृत्यु वा घाइते हुनेका तथ्याङ्क पछिल्लो 5 वर्षमा भयावह रूपमा बढिरहेकाले दुर्घटना रोक्न कदम चाल्नुपर्ने र राष्ट्रिय सडक सुरक्षा कार्य योजना 2013 देखि 20 कार्यान्वयन गरियोस् भन्ने जरुरी महत्त्वको प्रस्तावमाथि बैठकमा छलफल भएको हो। प्रस्तावमाथिको छलफलमा भाग लिँदै सांसदले पछिल्लो 5 वर्षको दुर्घटनामा निधन हुनेको संख्या हेर्दा ठूला विपत्ति भन्दा कम नभएको उल्लेख गर्दै 90% दुर्घटना चालकको लापरवाहीले हुने गरेको बताएका थिए। बैठकमा 3 संसदीय समितिका फरक फरक विधेयक सम्बन्धी प्रतिवेदन पेश गरिएका थिए। त्यस्तै गृहमन्त्री रामबहादुर थापा बादलले नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय विधेयक 2075 माथि विचार गरियोस् भनी प्रस्ताव पेश गर्नुभएको थियो। नेपाल विद्यार्थी संघले महाधिवेशनका लागि पार्टीले गठन गर्ने तदर्थ समिति 32 वर्ष उमेर हद कायम हुनुपर्ने माग गर्दै कांग्रेस पार्टी कार्यालय सानेपामा नाराबाजी गरेका छन्। विधानमा भएको व्यवस्था बमोजिम 32 वर्ष उमेर हदबन्दी अनुसार तदर्थ समिति बनाउन नेविसंघका विद्यार्थी नेताले केन्द्रीय कार्यालयमा नाराबाजी गरेका हुन्। पार्टीले नेविसंघको विधानमा 32 वर्ष कायम गरेको र विधान उल्लङ्घन हुन सक्ने भन्दै केन्द्रीय समितिमा सहभागी हुन आएका नेतालाई गेटमा नै रोकी सचेत गराएको थियो। सोमबार मात्रै संघका अध्यक्ष नयनसिंह महरले सभापति शेरबहादुर देउबा समक्ष राजीनामा बुझाएको भोलिपल्ट मंगलबार नेविसंघका विद्यार्थीले सानेपा स्थित पार्टी कार्यालयमा नाराबाजी गर्नुका साथै केन्द्रीय कार्यसमितिका बैठकमा सहभागी हुन आएका शीर्ष नेताहरूलाई घेरेका थिए। संघको 12औं महाधिवेशनपछि संघको नेतृत्वमा 32 वर्ष उमेर कायम गर्ने गरी विधान तयार गर्ने सहमति शीर्ष नेताहरूले गरेको पृष्ठभूमिमा नेविसंघका सदस्यहरूले भने त्यो तत्कालै लागू गर्नुपर्नेमा दबाब दिएका हुन्। नेविसंघको विवादका बारेमा कांग्रेसको केन्द्रीय समितिमा केही दिन यता छलफल भइरहेको छ। पार्टी प्रवक्ता विश्व प्रकाश शर्माले नेविसंघको नेतृत्वमा उमेर हदबन्दी हुनुपर्ने मागलाई पार्टीले सकारात्मक रूपमा लिएको र यसबारे छलफल गरेर उचित निर्णय लिने बताउनुभयो।
नेपाल विद्यार्थी संघको माघ 2 गते नेपाल विद्यार्थी संघको विधानको भाग 9 को धारा 29 मा उल्लेख भए बमोजिम समयावधि 2 वर्ष रहने 3 महिना थप हुन सक्ने, त्यसलाई मङ्सिर 2 को बैठकले 5 महिना हुन सक्ने भनेर थपिएको समयावधि पनि माघ 2 मा सकिएपछि माघ 10 गते बस्ने केन्द्रीय कार्य समितिको बैठकले निर्णय गरे बमोजिम हुने गरी यथावत राखिएको थियो, जसको बारेमा छलफल चलिरहेको थियो र नेपाल विद्यार्थी संघको सभापति नयनसिंह महरले हिजो आफ्नो पदबाट राजीनामा दिनुभएसँगै यो विषय तत्कालको लागि टुङ्गिएको छ र सभापतिजीको राजीनामासँगै सभापति मात्रै होइन, नेपाल विद्यार्थी संघको त्यो विधानको अर्थात् भाग 9 को धारा 29 ले नेपाल विद्यार्थी संघको केन्द्रीय कार्य समितिको समयावधिको बारेमा बोल्छ र समयावधिको बारेमा बोल्दाखेरि त्यो समय सकिसकेको हुँदा केन्द्रीय कार्य समिति नै नरहेको र यसबारेमा अहिले पनि छलफल चलिरहेको छ। चाँडै नै नेपाल विद्यार्थी संघले नयाँ सभापति र नयाँ कार्य समिति प्राप्त गर्नेछ। अर्को विषय अहिले छलफल भइरहेको नेपाली काङ्ग्रेसको महासमितिको बैठकले नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिले परिमार्जन गर्ने गरी सर्वसम्मतिले पारित गरेका 5वटा दस्तावेजहरू छन्, त्यसलाई अन्तिम रूप दिनु छ र त्यसबारेमा केही छलफलहरू भइरहेका छन्।
केन्द्रीय समिति बैठकमा महासमिति बैठकबाट पारित गरेका विभिन्न 5 विषयलाई अन्तिम रूप दिने बारेमा पनि निरन्तर छलफल भइरहेको प्रवक्ता शर्माले जानकारी दिनुभयो।
संघीय संरचना अनुसार कर्मचारी समायोजन प्रक्रिया अगाडि बढाउँदा डाक्टरहरूको दरबन्दी संघमा राख्दै प्रदेश र स्थानीय तहमा आवश्यकता अनुसार खटाउन माग गर्दै आन्दोलनरत डाक्टरहरूले मंगलबार पनि काठमाडौँमा प्रदर्शन गरेका छन्। उनीहरूले सरकारी चिकित्सक संघ गोदानको अगुवाईमा काठमाडौँको माइती घरमा प्रदर्शन गरेका हुन्। संघ र स्वास्थ्य मन्त्रालय बीच गत पुस 29 गते सहमति भएको थियो। संघले विगतमा सरकारसँग गरिएको सहमति विपरीत समायोजन मान्य नहुने भन्दै आन्दोलन सुरु गरेको थियो। सरकारले आफूहरूको माग पूरा नगरे कडा आन्दोलन गर्ने चेतावनी उनीहरूले दिएका छन्। गाउँमा कम्प्युटर शिक्षा अभियान काठमाडौँले धादिङ ज्वालामुखी गाउँपालिका वडा नम्बर 4 का विद्यार्थी सुरज तामाङलाई 1,15,470 रुपियाँ आर्थिक सहायता प्रदान गरेको छ। संस्थाका काम तथा उपलब्धिहरूको बारेमा जानकारी गराउन मंगलबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनका क्रममा संस्थाका उपाध्यक्ष किरण धमलाले डिप्लोमा इन फार्मेसी तेस्रो वर्षमा अध्ययनरत तामाङको शैक्षिक शुल्क तिरिदिनका लागि सहायता प्रदान गर्नुभएको हो। देश तथा विदेशमा रहेका नेपालीहरूले स्वइच्छाले आफूहरूलाई यो अभियानमा सहयोग पुर्याउँदै आएको पनि उहाँले बताउनुभयो। उहाँका अनुसार यो अभियान मार्फत अहिलेसम्म करिब धादिङ, लमजुङ, कास्की, कैलाली, अर्घाखाँची लगायत जिल्लाका 40 विद्यालयलाई कम्प्युटर उपलब्ध गराइसकिएको जानकारी दिनुभयो। त्यस्तै कार्यक्रममा संस्थाका संरक्षक कुमार धमलाले भौतिक पूर्वाधारको अभावमा रहेका विद्यालयमा सोलरबाट भए पनि कम्प्युटर सञ्चालन गरेको बताउनुभयो। रकम हस्तान्तरणसँगै तामाङको शिक्षामा सहयोग पुग्ने उनीहरूको विश्वास थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न माग गरेको छ। राष्ट्रिय सभाको मंगलबारको बैठकको विशेष समयमा कांग्रेसका सांसद राधेश्याम अधिकारीले सरकारलाई आयोगले बुझाएको अन्तरिम र मूल प्रतिवेदनमा समेटिएका मूलभूत विषयवस्तुबारे सदनलाई जानकारी गराउन माग गर्नुभयो। सांसद अधिकारीले विद्यार्थी, अभिभावक, आम जनताको सरोकारको विषय रहेको शिक्षाको कुरालाई सरकारले गुमराहमा राख्नु आश्चर्यजनक भएको टिप्पणी गर्नुभयो। उहाँले सरकार, शिक्षा मन्त्रालय र आयोगको मात्र विषयवस्तु नभएको हुँदा तत्काल सार्वजनिक गर्न माग गर्नुभयो। आयोगले प्रतिवेदन सरकारलाई बुझाएको दिनमा नै सार्वजनिक गर्नुपर्ने भन्दै प्रतिवेदनमा आधारित भएर कानुन बनाए स्वीकार्य नहुने चेतावनी दिनुभयो।
आफूलाई आवश्यक पर्यो भनेदेखि संसदीय सर्वोच्चता भन्ने हाम्रो चलन छ, तर यस्तो शिक्षा जस्तो महत्त्वपूर्ण विषयवस्तु जो आयोगको प्रतिवेदन भएर आइसकेको छ त्यसमाथि छलफल चलाउनलाई कसैलाई पनि केही चासो छैन। भनेपछि संसदीय सर्वोच्चताको कुरा कहाँबाट भयो, कसरी स्थापित हुन्छ, यस्ता छलफलका विषय हुन् कि होइन, यो कुरा आज मैले यहाँ राख्नु परेको छ। र त्यसपछि मैले अर्को एउटा कुरा पनि भन्न चाहन्छु। आयोगको प्रतिवेदनमाथि छलफल नगरी यसमा टेकेर कुनै पनि कानुन ल्याइयो भनेदेखि हामीलाई मान्य हुन्न। त्यसको निम्ति हामी जुनसुकै हदसम्म पनि जान सक्छौँ। यो कुरा चाहिँ बुझियोस्, यो कुरा जानियोस्। यदि आयोगको प्रतिवेदनमाथि पहिले छलफल गरिँदैन, यदि त्यसमाथि विमर्श गरिँदैन र आयोगको छलफलमाथि चाहिँ उचित अनुचित के कस्ती कुरा हो भन्ने कुरा चाहिँ यो संसदले जानकारी लिँदैन, त्यतिखेरसम्म चाहिँ के छ भने त्यसको आधारमा यो अन्धकारमा बसेर बनाइएका विधेयकहरू यो सदनको लागि स्वीकार्य हुँदैन, हुनु हुँदैन भन्ने कुरा म जोड रूपले राख्न चाहन्छु। त्यसपछि म यति मात्रै होइन, यसमा म खालि आफ्नो मात्रै कुरा गरिरहेको छैन। यो त के छ भने तमाम सांसदहरूको तर्फबाट चाहिँ म यो कुरा भनिरहेको छु। यो प्रतिपक्षको विषय होइन, यो सत्तापक्षको पनि विषय होइन, यो हामी दुवैको साझा विषय हो। त्यस कारणले गर्दाखेरि हरेक सांसद यो विषयमा जसले जानकारी राख्न चाहन्छन् तिनले थाहा पाउनुपर्छ भन्ने मेरो चाहिँ विशेष रूपले चाहिँ यो चाहिँ दृष्टिकोण हो। र अर्को एउटा कुरा, यो शिक्षामा हुने हेलचक्राई, यसमा हुने लापरवाही, यसको कारणले गर्दाखेरि यो मुलुकले धेरै खेप्नु परेको छ, यसले धेरै समस्याहरू चाहिँ बिहोर्नु परेको छ। र यो शिक्षाको क्षेत्रमा अब फेरि फेरि प्रयोगशाला बनाउने छुट कसैलाई पनि हुन्न। सम्मान्य अध्यक्षज्यू, यो प्रयोगशाला बनाइराख्ने र पटक पटक चाहिँ जसको जो हुइम आयो, जसको जुन सनक आयो, जसमा जस्तो मन लाग्यो त्यही किसिमले चाहिँ अगाडि बढ्ने किसिमको सोच यदि हुन्छ भनेदेखि त्यो हामीलाई मान्य हुन्न।
र यसको अलिकति पृष्ठभूमि पनि छ।
बैठकमा सांसद रमेश जङ रायमाझीले वीरगञ्ज स्थित बीपी उद्यान पार्क लगायत नेताको नाममा खोलिएका अस्पताल, पुल लगायतका संरचनाको निर्माण प्रभावित हुने कार्य नगर्न सरकारलाई सुझाव दिनुभयो। बैठकमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले सांसदले उठाएको प्रश्नको जवाब अर्को बैठकमा दिनका लागि सम्बन्धित मन्त्रालयलाई निर्देशन दिनुभयो। अब पालो भएको छ एकैछिन विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी न्युज अपडेटहरू। छुट अस्थायी करार शिक्षक केन्द्रीय सङ्घर्ष समितिले सरकारलाई आफ्नो मागप्रति उदासीनता देखाएको भन्दै थप आन्दोलन गर्ने चेतावनी दिएको छ। मंगलबार काठमाडौँमा प्रथम केन्द्रीय सम्मेलनको आयोजना गर्दै उनीहरूले आफूहरूले राखेको पछिल्लो माग र छलफलको विषयलाई सरकारले कुनै लिखित तथा मौखिक निर्णय नदिएको भन्दै थप आन्दोलनको तयारी भएको जनाएको हो। उनीहरूले मूलत करार शिक्षकहरूलाई सङ्घीय शिक्षा ऐनमा उल्लेख हुनुपर्ने लगायतका माग अघि सारेका छन्। खुल्ला शिक्षकको नतिजा प्रकाशनसँगै छुट करार अस्थायी शिक्षकहरूको रोजीरोटी खोसिने भन्दै उनीहरूले नवौं शिक्षक ऐन बमोजिम अस्थायी शिक्षक सरह 2072 असोजपछि नियुक्त अस्थायी करार शिक्षकलाई पनि सङ्घीय शिक्षा ऐनमा आन्तरिक परीक्षामा सामेल गर्न माग गरेका छन्। हाल देशभर करिब 13,000 करार शिक्षक रहेको समितिले जनाएको छ। गृहमन्त्री रामबहादुर थापा बादलले यान्त्रिक ढङ्गबाट नभई मुलुकको स्वाधीनतालाई रक्षा गर्ने ढङ्गबाट कानुन निर्माण गरिने बताउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय विधेयकमाथि उठेका प्रश्नको जवाब दिँदै गृहमन्त्री थापाले सरकारले विधेयक ल्याएर आफ्नो दायित्व पूरा गरेको भए पनि कानुन कस्तो बनाउने भन्ने जिम्मेवारी सदनकै रहेको समेत बताउनुभयो। गृहमन्त्री थापाले त्रुटिलाई सच्याएर संहिताको भावना अनुरूप बनाउने दायित्व सांसद र सदनको भएको पनि बताउनुभयो। नेपालको सङ्घीय गणतन्त्रको ढाँचा आफ्नै मौलिकतामा आधारित रहेको बताउँदै उहाँले नेपालको राष्ट्रिय एकता र सार्वभौम सत्तालाई सर्वोपरि गरेर ऐनको मस्यौदाका रूपमा विधेयक ल्याएको जानकारी दिनुभयो। उहाँले विखण्डनकारी देशलाई टुक्राउने खेलमा लागिरहेको अवस्थामा कस्तो सुरक्षा संयन्त्र र कानुन निर्माण गर्ने भन्ने जिम्मेवारी आफूहरूको भएको जिकिर गर्नुभयो।
निश्चय पनि चाहिँ यो विषयमा चाहिँ कसरी चाहिँ प्रदेशको मातहत, प्रदेश सरकारको मातहतमा प्रदेश प्रहरी हुन्छ। यहाँ प्रदेश प्रहरी चाहिँ सङ्घको मातहतमा हुन्छ, पुरै प्रदेश प्रहरीको कुनै पनि त्यहाँ अधिकार हुँदैन भन्ने सरकारको भन्ने यहाँ त्यस्तो उल्लेख छैन। प्रदेश प्रहरीलाई प्रदेश सरकारले नै सञ्चालन गर्ने हो। प्रदेश सरकारलाई प्रदेश सभाले नै त्यसलाई चाहिँ नीति निर्देशन गर्ने हो। त्यस कारणले हाम्रो संविधानले त्यो व्यवस्था गरेको छ र अहिले त्यसलाई हामीले कार्यान्वयन पनि गर्दैछौँ। प्रदेश सभालाई यो प्रतिनिधि सभाले चाहिँ त्यसलाई चाहिँ निर्देशित गर्ने होइन अथवा चाहिँ केन्द्रीय सरकारले निर्देशित गर्ने होइन, चाहिँ प्रदेश सभाले प्रदेश सरकारलाई चाहिँ निर्देशित गर्छ, प्रदेश सभाले नै त्यहाँका कानुनहरू बनाउँछ। त्यस कारणले यसमा हामीलाई लाग्छ त्यस किसिमको एउटा अन्तर्विरोध हुने किसिमको यहाँ प्रस्ताव गरिएको छैन। तैपनि यहाँ केही जो प्रस्तावित गरिएको चाहिँ भाषाले प्रस्तुतिले त्यो किसिमको आउँछ भने त्यसलाई हामी सच्याउन सक्छौँ, सच्याउनु पर्ने हुन्छ। र कतिपय अरू जो विषयहरू यहाँ उठेको छ सङ्घीयताको सवालमा चाहिँ ती विषयहरूलाई पनि यो सदनले नै त्यसलाई करेक्सन गर्ने, त्यसलाई अझ बढी चाहिँ परिमार्जन परिशित गर्न सकिन्छ र सक्नुपर्छ भन्ने नै लाग्छ।
विधेयकमाथिको सैद्धान्तिक छलफलमा भाग लिँदै सांसदहरूले विधेयकमा संहिताको भावना र मर्म विपरीत शान्ति सुरक्षाका धेरै अधिकार केन्द्रमै राखिएको भन्दै संशोधन मार्फत केही बुँदा सच्याउनु पर्नेमा जोड दिनुभएको थियो। बैठकले नेपालको संविधान अनुकूल बनाउन केही ऐनलाई संशोधन गर्ने विधेयक 2075लाई पारित गरेको छ। प्रतिनिधि सभाको अर्को बैठक फागुन 3 गते बोलाइएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको दिल्ली स्थित एउटा होटलमा मंगलबार बिहान आगलागी हुँदा 17 जनाको ज्यान गएको भारतीय प्रहरीले जनाएको छ। दिल्लीको होटलमा आगलागी हुँदा 17को मृत्यु। 5 तले अपित प्यालेन्स होटलको सबैभन्दा माथिल्लो भाग पुरै जलेको बताइएको छ। आगलागी बिहानको 4 बजेतिर सुरु भएको थियो।
एउटा भिडियोमा सिसाको झ्याल फोडेर मानिसहरू हाम फालिरहेको देखिन्छ। समाचारहरूमा जनाइए अनुसार धेरैको मृत्यु निसास्सिएर भएको थियो। काठले बारिएर बनाइएको होटलको गल्लीका कारण पनि त्यहाँ रहेकाहरू भाग्ने बाटो पाएनन्, एकजना अग्नि नियन्त्रक विपिन केताले हिन्दुस्तान टाइमलाई बताएका छन्। भवनबाट खसेर ज्यान गुमाउनेहरूमा 2 महिला र एक बालक समेत छन्। अग्नि नियन्त्रकहरूले 35 जनाको उद्धार गरेको बीबीसीले जनाएको छ। छतमा भान्सा र रेस्टुरेन्टको अस्थायी संरचना जोड्ने हो भने होटल 6 तलाको छ, तर अर्पित होटलसँग समेत 4 तलाको लागि मात्र अनुमति थियो। आगलागीको कारण अझै खुल्न सकेको छैन। आगो अहिले नियन्त्रणमा आइसकेको छ र अधिकारीहरूले त्यसको कारणबारे अनुसन्धान सुरु गरेका छन्। उक्त होटल दिल्लीको केन्द्र भागबाट पश्चिमतर्फ रहेको करोल बाग भन्ने स्थानमा छ। त्यस क्षेत्र कम पैसा खर्च गर्ने र किनमेल गर्ने पर्यटकहरूका लागि लोकप्रिय छ। अब पालो खेल समाचारको। डिपिएल क्रिकेट प्रतियोगितामा घरेलु टोली धनगढी स्टार्सले लगातार दोस्रो हार बिहोरेको छ। मंगलबार भएको खेलमा धनगढी स्टार्स सीबाईसी अतरियासँग 5 रनले पराजित भएको हो। यसअघि उद्घाटन खेलमा सोमबार धनगढी काठमाडौँ गोल्डेन्ससँग 4 विकेटले पराजित भएको थियो। 96 रनको झिनो लक्ष्य पछ्याएको धनगढीले निर्धारित 20 ओभरमा 9 विकेटको क्षतिमा 90 रन मात्रै बनाउन सक्यो। अन्तिम बलमा धनगढीलाई जितका लागि छक्का चाहिएको थियो। क्रिजमा थिए राजु रिजाल। 20औं ओभरको पहिलो बलमा चौका र तेस्रो बलमा छक्का प्रहार गरेका राजुले यही ओभरको 5औं बलमा 2 रन जोडे, तर अन्तिम बलमा छक्का हान्न कोसिस गरे पनि असफल भए र खेल अतरियाले जित्न पुग्यो। राजु 26 रनमा अविजित रहे। त्यस्तै धनगढीका लागि रोहन मुस्ताफाले 18 रन बनाए। बलिङतर्फ अतरियाका भुवन कार्कीले 4 विकेट लिँदा सन्नी पटेलले 2 विकेट लिए। यसअघि फाप्ला क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको सिबाइसी अतरियाले निर्धारित 20 ओभरमा 5 विकेटको क्षतिमा 95 रन मात्रै बनाउन सक्यो। अतरियाका कुनै पनि खेलाडीले उच्च स्कोर बनाउन सकेनन्। अन्त्यमा मुख्य मुख्य न्युज अपडेटहरू पुनः एकपटक। राष्ट्रिय प्रहरी प्रतिष्ठान महाराजगञ्जलाई सार्ने तयारी भएको प्रधानमन्त्री केपी शर्मा ओलीको खुलासा। प्रहरी निरीक्षक आधारभूत तालिमको 178औं समूहका 95 जना मंगलबार दीक्षित। मुलुक नयाँ विकासको अभियानतर्फ अघि बढेको नेकपा अध्यक्ष दाहालको भनाई। भोलिपल्ट सरकारमा गएर कुनै चमत्कार गर्न नसकेको र झिलिमिलीमै कार्यकाल बितेको अनुभूति व्यक्त। नेविसंघमा 32 वर्ष उमेर हद कायम हुनुपर्ने माग गर्दै काङ्ग्रेस पार्टी कार्यालय सानेपामा नाराबाजी। विधान उल्लङ्घन हुन सक्ने भन्दै केन्द्रीय समितिमा सहभागी हुन आएका नेतालाई गेटमा रोकियो। यान्त्रिक ढङ्गबाट नभई मुलुकको स्वाधीनतालाई रक्षा गर्ने ढङ्गबाट कानुन निर्माण गरिने गृहमन्त्री रामबहादुर थापा बादलको भनाई। विखण्डनकारी देशलाई टुक्राउने खेलमा लागिरहेको अवस्थामा कस्तो सुरक्षा संयन्त्र र कानुन निर्माण गर्ने भन्ने जिम्मेवारी आफूहरूको भएको जिकिर। र डिपिएल क्रिकेट प्रतियोगितामा घरेलु टोली धनगढी स्टार्सको लगातार दोस्रो हार। 96 रनको झिनो लक्ष्य पछ्याएको धनगढीले निर्धारित 20 ओभरमा 9 विकेटको क्षतिमा 90 रनमै समेटियो। हवस् त, अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।